र मोटर बाइकको गति 10 मात्र। ल यो हामी चाहिँ जेरी गली भित्र छिरिरहेछौँ साथीहरू। देखि हजुर, thank you, thank you so much, thank you.
ए सोलादेखि कस्तो राम्रो लाग्यो, खुसी लाग्यो। ल सरलाई to Mustang safe journey.
Dress लगाएर छु, अब के कसरी लाग्यो त्यो मलाई थाहा छैन, फर्स्ट टाइम लगाएर छु। अब दिदीले भिडियो बनाउने र यो त धेरै ठुलो छ बा, लु यत्रो ठुलो कसरी लाउने?
केही हुँदैन, यस्तै हो कि यो अहिले अर्को हुन्छ कि अहिले।
अलि अर्को सानो छैन? ओ my God guys, यस्तो ठुलो हेर्नु, जोकर जस्तो देखिरहेको छु त। जेरी गली मार्फा भ्याली भिलेज ल यस्तो छ है बवाल तरिकाको। हामी चाहिँ ड्रेस स्रेस लगाएर टक्क यसो रमाइलो गरिरहेछौँ जेली गलीमा। दोस्त कैसा लग रहा है?
बहुत ही अच्छा लग रहा है भाई।
बहुत अच्छा लग रहा है। ओहो ये देखो, ये नेपाल का ड्रेस है। वाह, welcome to Nepal. नमस्ते गोप्रो। और भाई ये मेरा फर्स्ट ब्लॉग है। Welcome to my new blog भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत छ। र आजको ब्लग चाहिँ होलिडे क्याम्पबाट सुरु हुँदैछ साथीहरू, र मेरो पनि क्याम्पबाट सुरु हुँदैछ है। र म भ्यू हेराउन चाहन्छु साथीहरू, म कहाँ बसेको थिएँ है। ओ my God, view हेराउनुभन्दा तपाईँ यदि मुस्ताङ आउनुहुन्छ भने कमेन्ट गर्नुहोला यो भ्यू कहाँको छ है साथीहरू। ल ओ ल ल ल हेराउन चाहन्छु। ओ भाइ यस्तो ठाउँमा बसेको थियो कि एक क्याम्प, यता साइकल, यो चाहिँ मेरो क्याम्प साथीहरू। क्या मजाको दृश्य छ है। यस्तो क्याम्प लगाएर बस्यो पाएन भने सब दुःख दर्द मेटिहाल्छ साथीहरू। ल हेर्न सक्नुहुन्छ बिहान भइसकेछ, 8 समथिङ 7 बजिसक्यो हामी। गुड मर्निङ ब्रदर, ल गुड मर्निङ।
Good morning, good morning, good morning.
ल यो चाहिँ सनलाइट आइरहेको छ माथिबाट अलिअलि, जे होस् होइन देखिरहेछ है ऊ अलिअलि जे होस् सनलाइटको कारणले होइन अगाडि अझै राम्रो बरफ देखिन्छ, मलाई थाहा छ। हामी चाहिँ साइकलमा आफ्नो पुरा सामानहरू बाँधिदिइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ रोड र रोडको छेउमा यहाँ चाहिँ हामीले राति चाहिँ क्याम्पिङ गरेको थियो र पहाडको भ्यू यस्तो छ। बिहानै बिहानै चाहिँ ग्लेसियरहरू देखिरहेको थियो, तर अहिले उसो लागेका कारणले पुरा बन्द भएछ। तर जे होस् बिहान बिहान अलिअलि घाम लागिरहेछ। यी यस्तो छ बाहिरको दृश्यहरू। उहाँ चाहिँ अङ्कलले हामीलाई बस्नको लागि अलिकता क्याम्पिङ गर्नको लागि यहाँ ठाउँ दिनुभएको थियो, धेरै धन्यवाद छ अङ्कललाई। र अब हामी यहाँ कम्ती 8 बजेतिर हामी निस्किरहेछौँ। बिहान खानासाना केही पकाएको छैन, केही खाएको छैन। अगाडि गएर कतै पानी सानीको व्यवस्था भयो भने हामी खाना पकाउँछौँ र वहीँ खान्छौँ है साथीहरू। ल अब हाम्रो यहाँदेखि जर्नी स्टार्ट भइरहेछ। जोमसोमसम्म सायद आज पुग्नेछु, 21 किलोमिटर छ। यदि उकालो भयो हामी अगाडि पुग्छौँ, यदि उकालो भएन भने हामी जोमसोममा गएर आज राति बस्नेछौँ। पहिला चाहिँ हामीले होलिडे क्याम्पमा गएको थिएँ। त्यो होलिडे क्याम्पमा क्याम्प लगाउनको लागि मात्र 500 रुपियाँ रे। तिमीहरू बाथरुम युज गर्छौ, खाना पनि खान्छौ होइन, यो सोको लागि होइन मात्र 500 रुपियाँ लिनुभएको थियो क्याम्पिङ गर्नुको। तर हामीहरू त लो बजेटमा हेरिरहेछौँ, त्यस कारणले हामीहरू यहाँ आएर बसेको थियो। अब बिहानै बिहानै यहाँबाट निस्किरहेको छु। जस घाम लागिरहेछ, अफ रोडमा आइसकेछौँ। देखो ऐसा पुल बना है, यस्तो चाहिँ पुल बनेको छ, पुरै खोलाको पानी बरफको पानी आउँछ होला होइन। ब्रदर चाहिँ घिसार्दै घिसार्दै आइराखेको छ। यो चाहिँ हामी माथि गइरहेछौँ। एउटा टिन सेट भेटाएको छ होइन, उहाँ चाहिँ अब खाना पकाउने ठाउँ छ कि नै यसो हेर्न गइरहेछौँ। धारावरा त दिएको छ होइन, अब यहाँ पकाउने ठाउँ छ कि नै। ल राम्रो छ है व्यवस्था त। यी यो टिन सेट छ, त्यहाँ चाहिँ पानीहरूको पनि सुविधा छ, धाराको राम्रो छ टिन सेट पकाउने। एकदम बवालको छ। ल यहाँ पनि हामी नाइट पनि रेस्ट गर्न सक्छौँ यार। उफ ल राम्रो छ। तर जे होस् यही आइसके टिन सेटमाथि र टिन सेट चाहिँ एकदम बवालको बनेछ। मलाई लाग्छ कि जो गौरीहरू आएको थियो यो मुस्ताङ घुम्नको लागि, उनीहरू पनि यही टिन सेटमा बसेको थियो। र हाम्रो चाहिँ खाना पाकिरहेछ। यहाँ चाहिँ हाम्रो ग्यासमा राखिसकेको छु, चामल चढाइसकेको छु र हामी उहाँ धारा पनि छ है साथीहरू, पुरा एकदम व्यवस्था छ यहाँ।
यस्तो प्लेस ठाउँहरू घुम्नको लागि तपाईँलाई घरभन्दा बाहिर निस्किनुपर्छ र इन्सानसँग ठोकर खानुपर्छ, अनि मात्र यस्तो टिन सेटहरूमा खाना पकाउन पाउँछ। हामी भाग्यमानी छौँ, यस्तो टिन सेटमा खाना पकाइरहेको छु। र चाहिँ तल चाहिँ बाटो छ, ऊ पुरा यस्तरी बाटो छ र यो चाहिँ टिन सेटमा अब खाना पकाइरहेको छु साथीहरू। चाहिँ माथि खाना पकाउँदैछ र उहाँको भ्यू हेर्नु ल, तलको है, तलको भ्यू हेर्नु, सब स्कर्पियोहरू गइरहेको छ, सब पर्यटकहरू छ होइन, यसमा सब गइरहेछ। हामी माथिबाट क्लिप लिइरहेछौँ।
तो
यस्तो बवाल प्लेसमा हामी खाना पकाइरहेछौँ नि। ए यहाँ चाहिँ ल बवाल प्लेस छ। फाइनली साथीहरू हाम्रो खाना रेडी भइसकेछ। उहाँ चाहिँ ब्रदरलाई चपाइसकेछ र हाम्रो खाना रेडी। ल यो टिन सेटमा बसेर हामी अब खाना खान्छौँ। उहाँ चाहिँ ब्रदर मोबाइललाई क्याट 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 गरिरहेछ र यहाँ खाना। ल अब यो टिन सेटमा यस्तो प्लेसमा खाना पायो भने क्या मजा छ यार। तपाईँहरू गाडीमा घुम्नुहुन्छ, हामी चाहिँ साइकलमा घुम्छु। इन्जोय त यो हो नि, इन्जोय के भन्नु, ट्रिप हाम्रो ड्रिम छ होइन। तपाईँहरूको पनि ड्रिम होला मुस्ताङ, अप्पर मुस्ताङ, मुक्तिनाथ। तर सबको अब आफ्नो ऊ हुन्छ, कुनै गाडीले जान्छ, कसै बाइकबाट जान्छ। म चाहिँ साइकलबाट आएको छु र यस्तो ठाउँमा खाना खाँदैछु। तल चाहिँ यो खाना पनि खाइसकेँ होइन। अब हामी पुरै यो ब्याग स्याग साइकलमा बाँध्नुपर्छ अनि त्यसपछि हिँड्नुपर्छ। यस्तो राम्रो प्लेसमा आएर खाना खायो, एकदम आनन्द लाग्यो। र यहाँ चाहिँ एउटा भगवान्जीको पनि बास छ, उहाँ चाहिँ माथि हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ त्यही भएर यो टिन सेट बनाएको छ र यहाँ धारा पनि दिएको छ है साथीहरू। ल अब हामी यहाँबाट पुरै प्याकिङ गरेर निस्किरहेछौँ। हाम्रो सेटअप चाहिँ रेडी भइसकेको छ, यहाँ पुरै टक्क बाँधिसाँधिसकेको छु। अब हामी हिँड्नेवाला छौँ। ल यो एकदम राम्रो प्लेसमा हामीले खाना पकाएर खायो, अब निस्किरहेछौँ यहाँबाट। ए दोस्ती ओहो,
भर्खर आइपुग्नु हो,
भर्खर यहीँ बसेर खाना पकाएको अहिले।
भर्खर। अनि साथीहरू
आज शामसम्म जमसम पुग्छु होला।
अहिले पुग्नुहुन्छ।
अहिले बाटो कस्तो छ? उकालो ओह्रालो पुरा?
अब यहाँदेखि हाइवे
ए ल ल, म कल गर्छु नि उहाँ पुगेपछि।
अनि साथीहरू नि
साथीहरू ऊ आइरहेछ।
ल हुन्छ।
ल हे दोस्ती हम नहीं छोडेंगे। जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। गाइज अहिले चाहिँ हामी मुस्ताङ जिल्लामा एन्टर गर्नेवाला छौँ। यहाँ चाहिँ आफ्नो साइकल छ र यहाँ चाहिँ बेसरी हावा चलिरहेछ साथीहरू। बिहानै खानासाना खाएर होइन त्यहाँ पकाएको थियो एकदम टिन सेटमा र अहिले चाहिँ हामी एन्टर गर्दैछौँ मुस्ताङ जिल्लामा। अगाडिदेखि नै मुस्ताङ जिल्लाको सिमाना छ, तर बोर्डर चाहिँ होइन भनेपछि ग्राउन्डिङ चाहिँ यहाँ बनाएको छ। यस्तो फोटोहरू खिचाउने यहाँ बनाएको छ र अब हामी यहाँबाट फोटोसोटो खिच्यो, अब यहाँबाट निस्किरहेछौँ। यो खोलामा हामी घुम्न आएछौँ है। एकदम अहिले त पेट मतलब टन्नै छ भात होइन, त्यो पचाउनको लागि हामीहरू त्यो घुम्न आएछौँ पुलामा। र यस्तो फुलाहरू तपाईँहरू मुस्ताङमा एन्टर गरेपछि मात्र देख्न सक्नुहुन्छ। यी ब्रदरहरू गइराख्नु भएको छ र यो पुरै काठको पुल छ, यसलाई अलिक व्यवस्था गर्यो भने मलाई लाग्छ कि एकदम पर्यटकहरू घुम्न चाहिँ आउँछ होला है। यी हेर्न सक्नुहुन्छ यस्तो फुलहरू छ। हामी चाहिँ आएको थियो यहाँ सर्ट भिडियोको लागि। यो देख्न सक्नुहुन्छ यो प्लेस र यहाँबाट पुरै पानी आइरहेछ, यो बरफको ग्लेसियरको पानीहरू गइरहेछ साथीहरू। र ऊ परबाट चाहिँ पुरा कोहरो आइरहेछ है साथीहरू। र हामीलाई अगाडि जानुपर्ने छ। आज जमसङ पुग्छु कि नै त्यो मलाई थाहा छैन, तर 21 किलोमिटर छ र बिहानै हामीले खानासाना खाएर निस्किरहेछौँ। अब पुग्छु कि नै त्यो मलाई थाहा छैन। उहाँको ब्रदर भेट्नु भएको थियो बाटोमा होइन, जो कि जब्दीको हुनुहुन्छ उहाँ, जब्दीको कि यस्तै भैरवपुरको छ। र चाहिँ यस्तो प्लेसमा छौँ हामीहरू। ओ my God, ल गाइज अहिले चाहिँ हामी यो कुन पुल हो त्यो मलाई थाहा भएन। ओ my God, त्यो हावा चलिरहेछ। हो गाइज यहाँ चाहिँ ब्रेक आफैले कसेको अनि 50 रुपियाँ लिनुभयो दाइले। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो कुन ठाउँ रे, त्यो गाडी चाहिँ यस्तो छ है। 50 रुपियाँ लिनुभयो। ल thank you, ल thank you brother, thank you, thank you so much,
Welcome to.
thank you. ल यस्तो गाह्रो छ। अब चाहिँ हामी यहाँबाट निस्किरहेछ। ब्रदर चाहिँ यहाँ इन्डियाबाट आउनु भएको थियो। ल राम्रो छ।
तपाईँ कहाँ सर्लाहीदेखि?
हजुर
यहाँ लेखेकै छैन। Sarlahi to Mustang slow travel Madhesi rider.
Mustang. के नाम ब्रदरको? हजुर यहीँबाट हुनुहुन्छ? लोकल
म काठमाडौँ।
काठमाडौँबाट हुनुहुन्छ? ए चाहिँ हामी मर्फा भिलेजमा आइपुगेछौँ साथीहरू र जाँदैछौँ जेरी गली। दाइ जेरी गली, ल यो चाहिँ welcome to Marpha village. जाऊ जेरी गली गाइज। ल यो चाहिँ जेरी गली जाने बाटो। Marpha village, welcome to Marpha village. ल जरुरी सूचना, कृपया गाउँभित्र मोटर बाइकको गति 10 मात्र। ल यो हामी चाहिँ जेरी गली भित्र छिरिरहेछौँ साथीहरू। जेरी गलीको नजारा चाहिँ यस्तो छ। ल हो हो जेरी गलीको नजारा। हजुर प्रचार छैन आमा, घुमेको सर्लाहीदेखि।
ए सर्लाहीदेखि कस्तो राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर thank you, thank you so much, thank you.
ल Sarlahi to Mustang safe journey. के शान्ति हो? उद्देश्य के हो?
हजुर उद्देश्य हाम्रो यो save tree save water, save tree save water, save water.
Save tree save water. Okay,
A save tree save water.
ल thank you. ल
Thank you आमा।
जान्छ है।
हस्।
टु मुस्ताङ रे इन्डियाबाट आएर।
नेपालमा चाहिँ जेरी गलीमा छ र जेरी गलीमा गाइस आफ्नो मध्य प्रदेशको साइकल चलिरहेछ। मार्फा गिफ्ट, तर बन्द छ गिफ्ट काउन्टरहरू, अब कति बेला खोल्ने त्यो मलाई थाहा भएन। ओहो यो हेर्नु छाला चौडी गएको। लुक एट this, यस्तो घरहरू पाउनेछौँ जेरी गलीमा। हेलो ल यहाँ दिदीहरू डान्स गर्दैछ। Welcome to Jeri Gali. ओहो थाङ, oh my god. Your country?
Belgium.
Belgium. Okay, welcome to Nepal. And there's Jeri Gali, Marpha village.
Thank you. Thank you. So how long are you on the road?
1 month.
A month.
1 month.
Yeah.
Okay, nice.
Practice. यसमा चाहिँ बस्ने छ यो छल्लामा है, कुर्सीको हेर्न सक्नुहुन्छ।
So you have good legs.
Yeah
Thank you, thank you, thank you.
Yeah.
के
Now this time we are very weak.
Yeah.
यता यहाँ चाहिँ म्याम चाहिँ okay thank you so much.
Thank you, thank you, ma'am.
Ma'am चाहिँ मिलिराख्नु भयो जो कि ब्राजिलबाट आउनुभएको थियो।
Nice to meet you, ma'am.
र यहाँ ब्रदर छ, के छ ब्रो? हेलो, ठिक छ? यही लोकल? ओहो के नाम?
अनुस।
अनुस। अनुस के?
अनुस गताने।
अनुस गौतने। ओहो ल हामीहरूको सपना हुन्छ यहाँ आउनलाई र यिनीहरूको यही भिलेज छ, के गर्ने पुरै गलीकुची सब थाहा छ है ब्रो।
बस
राम्रो छ तर जे होस् हाम्रो यो जेरी गलीमा। तर यहाँ नेपालीहरूको जुन ड्रेस हुन्छ नि त्यो पाउँदैन लाउन?
पाइन्छ पाइन्छ।
कहाँ अगाडि पाउँछ?
उता।
कति रुपियाँ लिन्छ प्राइस?
प्रायः चाहिँ अब
हेरी हेरी है।
हेरी हेरी छ। बच्चाहरूलाई यसो के अरे 150, अनि ठुलो मान्छेहरूलाई चाहिँ 300, 300, 250।
300 रुपियाँ। ओके ल अब हेर्छु, अब हाम्रो नेपाली ड्रेस कल्चरको ड्रेस हुन्छ नि त्यो लाएर अब फोटो खिचाउँछु यो जेरी गलीमा, एउटा भिडियो पनि बनाउँछु। ल भाइ
त्यसै नदेखाउनु मलाई मन पर्छ।
ओके, ठीक है।
ए ल
तो वो तो 7 दिन के बाद फिर पोखरा जाना पड़ता है, फिर उसको एक्सपेंड करके फिर घूमना पड़ता है, तो टाइम लगता है ना। और साइकिल में आराम से जितना पैसा खर्चा होता है उतना खर्चा होता है, उसके बाद आराम से पूरा कोई भंसार।
चाहिँ शेर्पा ड्रेस है, हामी चाहिँ अहिले जेरी गलीमा छु, ड्रेस लगाएर छु।
यति भन्न
अब के कसरी लाग्यो त्यो मलाई थाहा छैन, फर्स्ट टाइम लगाएर छु। अब दिदीले भिडियो बनाउने र यो त धेरै ठुलो छ बा, लु यत्रो ठुलो कसरी लाउने?
केही हुँदैन, यस्तै हो कि यो? अहिले अर्को हुन्छ कि अहिले?
अलि अर्को सानो छैन? ओ my God guys, यस्तो ठुलो हेर्नु जोकर जस्तो देखिरहेको छु त।
उसो अर्को लाउनुहुन्छ?
ल अर्को दिनु गाइस, अर्को
माथि लाउने देऊ भइहाल्यो।
ल यस्तो देखेको छु साथीहरू। अब माथि चाहिँ लगाउने।
पोखराबाट तपाईँहरू कहिले हिँड्नुभयो? हिजो
ल भयो भयो, अब बन्द,
पोखराबाट कति दिन भइसक्यो त?
हो?
अब बन्द।
ल गाइज, हामी यस्तो लागिरहेछ ड्रेसमा। अब जेरी गलीमा गएर पुरा टक्क यसो भिडियो बनाउनु पर्छ। ल हेर्नु त, यहाँ चाहिँ हाम्रो भाइ कसो त, आऊ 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 आजाऊ। ल यस्तो देखिरहेछ Marpha dress house and Lakshmi कोसेली घरमा हामीले ड्रेस लगाएको छौँ। अब जाँदैछु जेरी गलीमा। Welcome to Jeri Gali Marpha valley village. ल यस्तो छ है बवाल तरिकाको। हामी चाहिँ ड्रेस लगाएर टक्क यसो रमाइलो गरिरहेछौँ जेरी गलीमा। यदि तपाईँहरू आउँदै हुनुहुन्छ मुस्ताङ, यो जेरी गली मार्फा भिलेजलाई नबिर्सनु होला सबैमा होइन। आप लोग जहाँ से भी आते हैं, इंडिया से कोई भी जगह से आ रहा है तो आप मार्फा विलेज में आकर जेरी गली को मत भूलिएगा। यस्तो छ मार्फा भिलेज जेरी गली, खतरनाक बवाल तरिकाको। वहाँ चाहिँ दोस्त कैसा लग रहा है?
बहुत ही अच्छा लग रहा है भाई।
बहुत अच्छा लग रहा है।
हाँ,
ओहो ये देखो, ये नेपाल का ड्रेस है, है ना? अच्छा लग रहा है ना? ये गाइस फेमस प्लेस है जेरी गली और बहुत, ये देखो किस तरह से ये पूरा पत्थर पत्थर से बनाया हुआ है, सजा कर, है ना?
सजा कर बनाया गया है। हाँ, सजा कर भाई बनाया गया है।
बहुत बहुत नीक देख सकते हो पूरा। ओहो ल कहाँको जेरी गलीको मजा उठाइरहेको छु। गाइज अहिले चाहिँ मेरो सँग ट्राभल गर्ने एउटा भाइ हुनुहुन्छ जो कि डान्स गरिरहेछ जेरी गलीमा आएर। र यहाँ चाहिँ क्यामेराम्यान छ। ल टक्क बवाल। ल कैसा लगा?
लो, बहुत अच्छा लग रहा है।
बहुत अच्छा लग रहा है। चलो ल हामी चाहिँ यसो भिडियो सिडियो बनाइसक्यो। अब यो चाहिँ जेरी गली गिफ्ट। अब हामी यो ड्रेसको चार्ज चाहिँ 250 छ। अब कति डिस्काउन्ट छ हामीलाई त्यो थाहा भएन। यस्तो छ डेरी गरी बवाल तरिकाको। अब हामी यो ड्रेस खोल्न गइरहेछौँ है साथीहरू। ड्रेस खोलेर हामी जमसोमसम्म पुग्नुपर्छ आज। जमसोममा गएर आज राति बस्नुपर्छ। तर जे होस् यहाँ सफा सुन्दर र शान्त पनि छ। र जेरी गलीमा भनेपछि तपाईँ दिउँसो नभएपछि रातिमा आयो भने झन् राम्रो देखिन्छ होइन, किनकि यहाँ लाइटहरूको पुरा व्यवस्था छ र एकदम ढुङ्गाले ढुङ्गाले भरिएको घरहरू छ, एकदम राम्रो देखिन्छ रातिमा। अब हामीलाई त्यति समय छैन, टाढो जानुपर्छ, त्यो पनि साइकलबाट। त्यही भएर ल हामी ड्रेस हाउसमा आइसक्यो, अब खोल्नुपर्ने। यहाँदेखि चाहिँ मार्फा भ्याली यस्तो देखिएको साथीहरू, तर योभन्दा पनि राम्रो देख्न सकिन्छ भनेपछि ऊ उहाँ माथि गएर होइन, ऊ माथि डाँडामा त्यो पानको पात बनेछ नि, उहाँ गएर तपाईँहरूले मार्फा भ्याली राम्रोसँग देखाउँछ। तर यस्तो घरहरू देखिन्छ होइन, पुरै ढुङ्गाकै ढुङ्गाको। र यो चाहिँ सब सुकिसकेको छ, एप्पलको बोट छ। साला मेरो साइकल झर्छ कि। हावा चाहिँ बेसरी चलिरहेछ। ल यस्तो छ मार्फा भ्याली। अब हामी चाहिँ बाहिर निस्किरहेछौँ। मार्फा भिलेज एकदम ब्युटिफुल लाग्यो होइन, जे होस्। ल पुरो आउट इन पछाडिबाट आएको थियो र आउट गोइङ। अब चाहिँ एकछिनमा रोड आउँछ, त्यो हाम्रो चाहिँ डेस्टिनेसन छ जमसोम। जमसोममा गएर बस्छौँ। मार्फा भिलेजभन्दा अगाडि आइसक्यो। Welcome to Nepal. नमस्ते। GoPro. Where from? Just hit.
Country you say that?
Yeah?
You say from where from?
Nepal, I'm from. This two brother is India.
Yeah.
Oh, India.
Yeah.
Yeah.
So
Oh.
Indian flag. Oh, flag there, off-road.
Oh, it's good.
Wow, cool.
Trekking.
Really cool.
Wow, yeah, trekking.
Trekking, complete trekking.
Very good.
Finally हामी आइपुगे जमसोङमा र जमसोङमा चाहिँ यहीँ आफ्नो टेन्ट लागेछ र यहाँ चाहिँ आफ्नै गाउँको दाजुभाइहरू हुनुहुन्छ र ग्यारेज खोलेको छ। यो ग्यारेजमा हामी बसेका छौँ। स्पटभन्दा 1-2 किलोमिटर हामी पछाडि छौँ। भोलि चाहिँ कागबेनीमा गएर सायद बस्नुपर्छ र उहाँको रुम चाहिँ यस्तो छ। यी हेर्नु पुरै के भन्छ र ढुङ्गा नै ढुङ्गाले भरेको छ। तपाईँहरू यदि मुस्ताङ आउनुभएको भए होला नि त्यो यस्तै घरहरू पाउँछ होइन। हाम्रो यहाँ चाहिँ ब्रदरले खाना पकाउँदैछ। ल ब्रदर हाई भनिदिनु पर्यो। ल आजको राति हामी चाहिँ ब्रदरहरूसँग बस्नुपर्ने छ। ल मेरो भ्युवरहरू यसो चिनिराख्नुभयो भने कमेन्ट गरिदिनु होला। हावा चाहिँ बेसरी चलिरहेछ बाहिर है। यस्तो चाहिँ रुम छ, चाहिँ खाना पाक्दैछ हाम्रो।